चालु आर्थिक वर्षको 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको विद्युत भारततर्फ निर्यात। चालु आर्थिक वर्ष 2081-82को पहिलो 4 महिना साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसामा भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणको भनाई। विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको प्राधिकरणद्वारा जानकारी। भारतीय सेनाका स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी काठमाडौँमा 5 दिने भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको नेपाली सेनाद्वारा जानकारी। बिहिबार राष्ट्रपति पौडेलले द्विवेदीलाई मानार्थ महारथीको तर्जनी चिन्ह प्रदान गर्ने कार्यक्रम। साइबर अपराधमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। प्रसाईमाथि लिखित कृत्य र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको मानमर्दन हुने गरी सामाजिक सञ्जालबाट भ्रामक समाचार सम्प्रेषण गरेकाले प्रसाईलाई पक्राउ गरेको सीआईबीका प्रवक्ता होविन्द्र बोगटीद्वारा जानकारी। काठमाडौँको माइती घरमा प्रहरी र सहकारी पीडितबीच झडप। सहकारीमा बचत रकम फिर्ता पाउनुपर्ने माग गर्दै पीडितहरू बानेश्वरतर्फ जान लाग्दा प्रहरीले रोकेपछि झडप हुँदा केही घाइते। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि प्रहरीले बल प्रयोग गर्दा घाइते भएको प्रत्यक्षदर्शीहरूको भनाई। द्वन्द्वका कारणले खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पुरा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढे पनि पीडितले न्याय पाउनेमा आशंका। विस्तृत शान्ति सम्झौता नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रका आधारशिला भएको शान्ति प्रक्रियाको एक हस्ताक्षरकर्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीय तहको उपनिर्वाचनमा रुकुम पूर्वबाट माओवादी केन्द्रले खाता खोल्यो। कंग्रेस एमालेको तर्फबाट उम्मेदवारी दिएका जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि पिता उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा जगत घरती निर्विरोध निर्वाचित। जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसकी टीका चौधरीले पनि निर्विरोध चयन भएको निर्वाचन आयोगद्वारा घोषणा। नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरू नै प्रभावकारी हुनुपर्नेमा जोड। सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकमा मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे विरुद्ध दिएको अभिव्यक्ति फिर्ता लिए। आफूले दिएको अभिव्यक्तिले सम्बन्धित व्यक्ति र परिवारलाई चोट पुगेको भन्दै सामाजिक सञ्जालबाट माफी माग्दै फिर्ता लिएको जानकारी। आफूले दिएको अभिव्यक्ति उप केन्द्रीय कार्यालयमा महामन्त्री विश्वप्रकाश शर्मा र अनुशासन समिति संयोजक आनन्द ढुङ्गानासँग छलफल भएको र टिप्पणीबाट परिवारजनमा परेको चोटप्रति क्षमाप्रार्थी रहेको भन्दै माफी मागेको उल्लेख। इजरायल प्यालेस्टाइन युद्धमा तटस्थ नबस्न प्रधानमन्त्रीको ध्यानाकर्षण। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनीतिक दल र नागरिक संस्थाले ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराए। हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशी र इजरायलमा रहेका हजारौं नेपाली युवाहरूको जीवन रक्षाका लागि युद्धकालभरि नेपाल ल्याउने कार्य गर्न, नेपालको तटस्थ परराष्ट्र नीतिको मान्यतामा परिवर्तन गर्न र अन्यायमा परेकाको पक्षमा स्पष्ट रूपमा संयुक्त राष्ट्रसङ्घ जस्ता मञ्चमा मत जाहेर गर्न पनि माग। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पहिले हस्ताक्षर गरेको भए पनि अहिले घिचोल्न थालेको नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीको तर्क। सम्झौतापछि 9 परियोजना नेपालले छानिसकेको भन्दै त्यसमा लगानीको ढाँचा भने अझै टुङ्गिन बाँकी रहेको भनाई। बीआरआईबारे सत्तारूढ दुई दलबीच फरक मत रहेको स्वीकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि समझदारीमा पुग्ने ज्ञवालीको दावी। नेपाल आयल निगमको काठमाडौँ सेना मङ्गल स्थित हवाई इन्धन डिपो स्थानान्तरण हुने। निगम र पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानबीच विस्तृत अध्ययन प्रतिवेदन बनाउन बुधबार सम्झौता भएसँगै विमानस्थलको उत्तरतर्फ नेपाली सेनाको गल्फ कोर्स नजिकै नयाँ डिपो बन्ने। नागरिक उड्डयन प्राधिकरणले उपलब्ध गराउने गुहेश्वरीको 50 रोपनी जग्गामा झण्डै 6 अर्ब लगानीमा निर्माण गरी आगामी 3 वर्षभित्र डिपो सारिसक्ने योजना। शिल्पी कला समूहको नाटक सट्टापट्टा चितवनमा प्रदर्शन गरेर समापन। नेपालको पूर्वको 20 स्थान र पश्चिमको 16 तथा चितवनको 10 स्थानमा बिउ माटो र पर्यावरणसँग सम्बन्धित नाटक भएको निर्देशक घिमिरे युवराजद्वारा जानकारी। वर्तमान अवस्थामा आधुनिकताको नाममा गरिने खेतीपातीमा रासायनिक मल विषादीको प्रयोगले जनस्वास्थ्यमा पारेको असरका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले नाटक प्रदर्शन गरेको भनाई। युक्रेनी मिसाइल आक्रमणले नयाँ चरणको युद्ध हुन सक्ने रुसको चेतावनी। वासिङटनले किभलाई मिसाइल सञ्चालन गर्न दिएको आरोप लगाउँदै नयाँ चरणको युद्ध हुने रुसी विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। बाइनसको सीमा क्षेत्रमा सैन्य केन्द्रलाई लक्षित गरी युक्रेनी सेनाले 6वटा मिसाइल आक्रमण गरेकोमा हवाई प्रतिरक्षा प्रणालीले 5वटालाई रोकेको र एउटामा क्षति पुगेको रुसी रक्षा मन्त्रालयको दावी। ललित स्मृति एन्फा अन्डर 18 लिगमा नेपाल पुलिस क्लबसँग चर्च बोइज युनाइटेड पराजित। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिस 3-1ले विजयी। जितसँगै पुलिसले 11 खेलबाट 26 अङ्क बटुल्दा नवौं स्थानको चर्च बोइजले 11 खेलबाट 14 अङ्क जोड्यो।